एकैछिन है सर।
ओके।
हेलो।
हजुर हजुर, भयो, निकाल्नुभयो?
ओके सर। निकाल्दैछु सर।
अनि
खोलेँ है सर।
ल, आजको हाम्रो टपिक चाहिँ टेक्स्ट फङ्सन है। टेक्स्ट फङ्सन भन्नाले फर्मुलाज ट्याबमा यहाँ टेक्स्टको क्याटेगोरीमा भएका फङ्सनहरू भन्न खोजेको हो।
ओके।
थुप्रै फङ्सनहरू छन् चाहिँ हामी केही इम्पोर्टेन्ट फङ्सनहरू चाहिँ कभर गर्छौँ।
1 मिनट है सर।
ल,
हेलो।
हजुर हजुर, भयो रेडी?
Yes sir.
यो फङ्सनहरू कस्तो बेलामा हामीलाई काम लाग्छ त भन्दा कहिलेकाहीँ हामी अरू सोर्सबाट डाटाहरू एक्सेलमा लिएर आउँछौँ। अरू सोर्सबाट डाटाहरू कि त हामी कपी गरेर यहाँ पेस्ट गर्छौँ कि चाहिँ यहाँबाट इम्पोर्ट पनि गर्न मिल्छ। अन्य सोर्सबाट इम्पोर्ट गर्ने अप्सन पनि छ। गेट एन्ड ट्रान्सफर्म डाटा भनेर हामीले टिएक्सटी फाइलहरू इम्पोर्ट गर्न मिल्छ, पिक्चरबाट हामीले इम्पोर्ट गर्न मिल्छ, वेबबाट इम्पोर्ट गर्न मिल्छ, टेबल अथवा रेन्ज, गेट डाटा, विभिन्न सोर्सहरूबाट हामी एक्सेलमा फाइल इम्पोर्ट गर्न सक्छौँ। त्यो इम्पोर्ट गर्दाखेरि डाटाहरू सही तरिकाले आइदिँदैन, कहिलेकाहीँ कहीँबाट कपी गरेर पेस्ट गर्यो, सही तरिकाले पेस्ट भइँदैन, फर्मेट बिग्रिएर आउँछ। त्यो बेलामा हामीले त्यसलाई कसरी क्लिन गर्ने अनि सही फर्मेटमा ल्याउने भन्ने टपिक हो आजको।
ओके।
जस्तै फर इक्जाम्पल यहाँनिर जुन भाउचर नम्बर भन्ने छ, यो यसबाट चाहिँ यो अगाडिको अगाडिको निकाल्नु पर्यो रे, मानौ जस्तो 0286 निकाल्नु पर्यो रे। त्यो मात्रै निकाल्नु पर्यो भने कसरी निकाल्ने?
हजुर सर।
हजुर, क्यामेरा अन गर्नुहोस् त। हजुरको ध्यान अन्त अन्त गए जस्तो लाग्यो मलाई। क्यामेरा अन राख्नुहोस्।
लास्टै हल्ला भइरहेको छ।
क्यामेराले त केही गर्दैन, हल्लाले त। क्यामेरा अन गरे पनि हल्ला भइहाल्छ, अन अफ गरे पनि हल्ला भइहाल्छ। ध्यान सिधा अगाडि हुनु पर्यो है। यहाँ यो बी कोलममा यो अगाडिको यो हाइफन भन्दा अगाडिको जुन नम्बर छ नि त्यो मात्रै अलगै निकाल्नु पर्यो। त्यसको लागि हामी फङ्सन युज गर्ने हो भने लेफ्ट भन्ने फङ्सन छ। Left function, right function, RIGHT right, MID mid function. Left भनेको लेफ्टतिरबाट हामी के निकाल्नु पर्यो भने जस्तै इक्वल LEFT left, यसमा टेक्स्ट भनेको यो भयो, यसबाट निकाल्ने हो, कमा, अनि नम्बर अफ क्यारेक्टर्स कतिवटा निकाल्ने, चारवटा क्यारेक्टर निकाल्ने, ब्राकेट क्लोज अनि इन्टर गऱ्यो भने हामीले यसबाट चारवटा क्यारेक्टर निकाल्यौँ। यसबाट मात्रै होइन, अरूबाट पनि हामी चार चारवटा अगाडिको क्यारेक्टर निकाल्यौँ।
ओके।
त्यस्तै गरेर राइटतिरबाट निकाल्नु पर्यो भने इक्वल RIGHT right भन्ने छ, अनि टेक्स्ट भनेको यो भयो, कमा, राइटतिरबाट मलाई पाँचवटा क्यारेक्टर निकाल्नु पर्यो, ब्राकेट क्लोज इन्टर अनि ड्र्याग डाउन गऱ्यो भने हामीले अन्त्यको निकाल्यौँ।
ओके।
अब मानौ बिचको निकाल्नु पर्यो, बिचको भन्नाले अब त्यो हाइफनभन्दा पछिको 23 निकाल्नु पर्यो। अब यो सबैमा 23 छैन, 22 पनि छ। बिचबाट निकाल्नु पर्यो भने मिड भन्ने फङ्सन छ, इक्वल MID mid, text भनेको यो भयो, कमा, यसमा मिडमा के के आर्गुमेन्ट छ हेर्नुहोस् त एकचोटि।
मिडमा थियो 23।
मिडमा के के आर्गुमेन्ट छ फर्मुलामा हेर्नुहोस् त यहाँ, text, start number अनि number of character.
Start start number अनि number.
Text भनेको त B4 यो भइहाल्यो, कमा, अनि स्टार्ट नम्बर कतिदेखि स्टार्ट गर्ने त निकाल्नलाई 1 2 3 4 5 6 बाट निकाल्न स्टार्ट गर्ने, कमा, नम्बर अफ क्यारेक्टर कति त दुईवटा निकाल्ने, ब्राकेट क्लोज अनि इन्टर। यसरी हामी बिचको निकाल्न सक्छौँ। Left function, left function, right function अनि मिड फङ्सन। ल यो गरेर हेर्नुहोस् त एकचोटि।
सक्यो।
मिड फङ्सन अनि राइट फङ्सन, लेफ्ट फङ्सन तिनटै सकियो।
सक्यो सर। चिने नाम पनि दिइहाल्छु। सक्यो सर।
ओके, अब हामी अर्को फङ्सन पनि सिकौँ है त। यो तिनवटा त हामीले जान्यौँ। अर्को एउटा फङ्सन छ रिप्लेस भन्ने फङ्सन। रिप्लेस भन्नाले रिप्लेस गर्नलाई, जस्तो मानौ यो हाइफनको सट्टामा हामी अन्डरस्कोर राख्ने, हाइफनको सट्टामा अन्डरस्कोर राख्ने, replace equal replace, old text भनेको यो भयो, कमा, स्टार्ट नम्बर भनेको चाहिँ हामीले कहाँबाट रिप्लेस गर्न स्टार्ट गर्ने, 1 2 3 4 5 बाट, कमा, नम्बर अफ क्यारेक्टर कतिवटा एउटा, अनि न्यू टेक्स्ट के राख्ने भन्दा अन्डरस्कोर राख्ने, अन्डरस्कोर ब्राकेट क्लोज अनि इन्टर। हामीले के गर्यौँ, जहाँनिर हाइफन थियो त्यहाँनिर अन्डरस्कोर राख्यौँ।
ओके।
ओल्ड टेक्स्ट भनेको त
ओल्ड टेक्स्ट भनेको त्यो हाइफनलाई हटाएर हामीले अन्डरस्कोर राख्नुपर्नेछ।
ओल्ड टेक्स्ट अनि त्यसपछि start number 6, number of character एउटा हुन्छ होइन नयाँमा?
हो, एउटा अन्डरस्कोर एउटा एउटा राख्ने भने एउटा, दुईटा राख्ने भने दुईटा।
नेम सोध्छ त सिनै त्यो त्यस्तोमा हुनुपर्छ कि ए त्यस्तोमा हुनुपर्ने रहेछ ब्राकेटमा। भइसक्यो।
भइसक्यो है। रिप्लेस गर्नको लागि अर्को एउटा फङ्सन पनि छ, त्यो फङ्सनको नाम हो सब्स्टिच्युट।
ए सब्सटिट्युट भन्ने सुने हो मैले।
सब्स्टिच्युटले के गर्छ, एउटा हटाएर अर्को राख्न हेल्प गर्छ हैन।
फुटबलमा नि सुन्यो, एउटा प्लेयर सब्सटिट्युट हुन्थ्यो फुटबलमा।
यही काम हामी सब्स्टिच्युट फङ्सनबाट निकाल्छौँ, एउटालाई हटाएर अर्को राख्ने, त्यही नै हो सब्स्टिच्युट। यसमा जे आर्गुमेन्ट छ त्यो पुरा गर्ने हो। टेक्स्ट भनेको यो भयो कमा, अनि ओल्ड टेक्स्ट भनेको चाहिँ के हटाउने, ड्यास हटाउने कमा, अनि न्यू टेक्स्ट के राख्ने त अन्डरस्कोर राख्ने, बस यति नै हो।
सुने म नि ट्राई हान्दैछु। सब्सटिट्युट ए भयो त्यो त। सब्सटिट्युट टेक्स्ट, टेक्स्ट भनेको त त्यसपछि ओल्ड टेक्स्ट, ओल्ड टेक्स्ट के थियो?
केलाई हटाउने, ओल्ड टेक्स्ट भनेको केलाई हटाउने, न्यू टेक्स्ट भनेको हटाएर के राख्ने।
टेक्स्ट, टेक्स्ट भनेको यही ओल्ड टेक्स्ट भनेको नि त्यही हो, न्यू त्यो टेक्स्टमा राखेको छ। न्यू टेक्स्ट भनेको इन्टेन्स नम भनेको चाहिँ के हो?
इन्टेन्स भनेको कति नम्बर पोजिसनको हटाउने भन्ने हुन्छ।
ए
जस्तो मानव हाइफन दुई ठाउँमा छ भने कुन चाहिँ पोजिसनको हटाउने भन्ने हुन्छ, पहिलो हाइफन हटाउने कि दोस्रो हाइफन हटाउने कि भन्ने हुन्छ। अहिले त हामीसँग एउटा मात्रै छ, त्यो भएर परेन।
के भयो? ओ बिफोरको आइफोन, अरे हुँदैन त। टेक्स्ट त्यो हो, ओल्ड टेक्स्ट त्यो हो।
इन्स्टेन्स नराखे पनि हुन्छ अहिले।
इन्स्टेन्स राखिदिनुहोस्, आयो बल्ल।
रिप्लेस फङ्सन र सब्स्टिच्युटमा कुन चाहिँ सजिलो छ?
रिप्लेस।
सब्स्टिच्युटमा जम्मा दुईवटा मात्रै आर्गुमेन्ट राखे हुन्छ, रिप्लेसमा यो एउटा बढी राख्नु पर्यो नि,
ओ बट के भयो?
यो एउटा बढी राख्नु पर्यो, अनि कहाँनिरको भनेर पोजिसन तोकेर भन्नु पर्यो।
सब
यसमा पोजिसन तोक्नु पर्दैन नि। यहाँ यसमा हामीले के भन्यो, यो यसको भित्रको जहाँ हाइफन छ त्यसलाई अन्डरस्कोर राखिदेऊ भन्यो,
ए भने त सब्सटिट्युट हो नि।
यो सजिलो भयो नि हैन। जहाँसुकै होस् त्यसलाई हटाइदेऊ, यो राखिदेऊ।
म टेक्स्ट पर्छ जस्तो लाग्यो।
त्यो अन्डरस्कोर अथवा त्यो हाइफन कति नम्बर पोजिसनमा छ होला,
त्यो आइफोन 6
त्यो फाइन्ड गर्नको लागि हामी फाइन्ड भन्ने फङ्सन युज गर्छौँ।
है
हो,
पढेको थियो त होला।
Find function equal FIND find. Find text भनेको केलाई फाइन्ड गर्ने, हाइफन फाइन्ड गर्ने। विथिन टेक्स्ट भनेको यसबाट ब्राकेट क्लोज अनि इन्टर, पाँचौँ नम्बर पोजिसनमा छ।
Okay.
Find function.
Find equal find text, find text within text. सक्यो है।
ओके, फाइन्डको सट्टामा अर्को एउटा फङ्सन छ, त्यसलाई युज गर्दा पनि हुन्छ। त्यो फङ्सनको नाम हो सर्च। इक्वल SERCH search. त्यस पछाडि फाइन्ड टेक्स्ट भनेको त्यही अघिको जस्तै हाइफन, विथिन टेक्स्ट भनेको यहाँबाट। बस फाइन्ड र सर्चमा सेम हो आर्गुमेन्ट। इन्टर, यसले पनि त्यही एन्सर निकाल्छ।
भइसक्यो है।
अर्को एउटा फङ्सनको बारेमा जानौँ। त्यो फङ्सनको नाम हो लेन। यसले लेन्थ फाइन्ड आउट गर्छ, कम्प्लिट लेन्थ कतिवटा क्यारेक्टर छ त्यो निकाल्छ।
यो सिकिसकेको होइन र सर नि?
हजुर,
यो त सिकिसकेको होइन र भने सर?
लेन
सिकेको जस्तो लाग्छ।
कुनै बेलामा युज गऱ्यौँ होला, तर आज हाम्रो चाहिँ जुन टेक्स्ट फङ्सनको क्याटेगोरी छ नि, यहाँनिर फर्मुलाज अनि टेक्स्ट भन्ने फङ्सनको क्याटेगोरी, हामीले यहाँको फङ्सनहरूलाई केयर गरिरहेको हो अहिले है। अगाडि हेऱ्यौँ होला कहीँ कतै, सर्च पनि मैले सिकाएको छु कहीँ कतै होइन,
फाइन्ड पनि सर।
फाइन्ड पनि सिक्यौँ होला, सर्चेबल ड्रपडाउन लिस्ट बनाउने बेलामा सिकाएको होला मैले यिनीहरू। इक्वल एलइएन लेन, यसले यसको लेन्थ निकाल्छ, ब्राकेट क्लोज इन्टर, लेन्थ निकाल्छ, यसमा कतिवटा क्यारेक्टर छ त्यो निकाल्छ।
ओके।
यो चाहिँ कुन फङ्सनले के काम गर्छ भन्ने कुरा भयो।
फाइन्ड पनि गर्नु सर?
हजुर,
मैले ट्राई गर्नु।
हजुरले गर्नु भएन लेन?
ए लेन। ओके, अब गर्छु। भयो।
अब होमवर्क होइन, क्लास वर्क।
Class work.
यहाँ जुन क्रेडिटमा नम्बर छ नि, क्रेडिटमा भएको नम्बर, यहाँदेखि यहाँसम्मको रेन्जमा भएको नम्बर, यसलाई माथिपट्टि E1 मा जोड्नु पर्यो, इक्वल SUM some भनेर यसलाई जोड्नु पर्यो भने के हामी जोड्न सक्छौँ?
सक्नु त पर्ने अरे।
जोडिँदैन, किनभने त्यहाँ टेक्स्ट मिसिएको छ नि त सिआर। यो सिआर बाहेकको नम्बरहरू निकाल्नु पर्यो यहाँनिर। कुन फर्मुला कसरी युज गर्ने,
फर्मुला सुने, फर्मुलाको नाम त टेक्स्ट कि के थियो? सुने, is number, is number.
यिनै मध्येको फङ्सनहरू नै युज गर्ने हो। ल आइडिया लगाएर निकाल्नुहोस् त। यो अगाडिको नम्बर मात्रै निकाल्नु पर्यो, 6400,
Left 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 left.
अनि सबैको आउनुपर्छ है। ड्र्याग गर्ने बेलामा यसरी ड्र्याग गऱ्यो भने सबैको आउनुपर्ने हुन्छ।
एकछिन है, ल ट्राई गरिहेर्छु। लेफ्ट।
ल यो ट्राई गर्नुहोस्, म एकै सेकेन्डमा ब्याक आएँ है त।
Okay sir.
Okay भयो, सकाउनु भयो त?
एकछिन है सर, म गर्छु।
ल गर्नुहोस्, सक्नु भएन भने भन्नुहोस्, गरिदिनुहोस् भनेर म गरिदिइहाल्छु।
हामीले यति फङ्सन त जान्यौँ नि त, तिनै मध्येको फङ्सनकै कम्बिनेसन हो, फेरि एउटै फङ्सनले निस्किँदैन।
कम्बिनेसन?
एउटै फङ्सनले निस्किँदैन नि त। जस्तो लेफ्ट भन्यो भने लेफ्टतिरबाट कतिवटा क्यारेक्टर, चारवटा त आयो, तर सेकेन्डको आउँदैन।
E5 E4। Sum गर्नु छ। सम एकछिन भ्याल्यु युज गरेर भ्याल्युले डट हाल्नु छ। लेफ्टको E4 देखि 10 को चारवटा नम्बर लेन्थ ई लेफ्टले हटाएर लेन्थले भने कस्तो लेन्थ निकालेर -2 आयो सर। सर आयो।
ओके, के फङ्सन युज गर्नुभयो त? Equal
equal sum.
Sum. Number मात्रै निकाल्नलाई सम किन गर्नुभयो? इक्वल लेफ्ट, लेफ्टतिरबाट हामीले निकाल्नु पर्यो यो टेक्स्टबाट चारवटा क्यारेक्टर, ब्राकेट क्लोज इन्टर गऱ्यो भने यो त आइहाल्यो नम्बर।
होइन सर, मैले त माथिको चारवटा क्यारेक्टरको सम गरेको।
चारवटा क्यारेक्टरको सम गर्नुभयो। अनि यो चारवटा, यो 6400, 10,000, 1500 यो आयो त?
आयो।
टोटल कति आयो?
टोटल चाहिँ एकछिन इन्टर 66,628।
ओके, समभित्र के गर्नुभयो?
समभित्र भ्याल्यु
लेफ्ट,
लेफ्ट गरिदिएको थिएँ, अनि त्यसपछि मैले लेन -2 गरिदिएँ त्यो करोडले हटाउनु।
लेन -2, लेनले के गर्ने भयो त?
सर
लेन्थ निकाल्ने भयो यसको,
करोडलाई हटाउनु -2 हाल्नु।
क्रेडिट भन्छ है त्यसलाई, 2, त्यो ठ्याक्कै दुईवटा भएको हुनाले 2। अनि लेफ्टलाई हामीले बन्द गऱ्यौँ। अब यति गर्दाखेरि त्यो हाम्रो टेक्स्ट फर्मेटमा आउने भयो, त्यो भएर सम भएन।
भ्याल्यु हाल्नुपर्छ होला हौ।
त्यस पछाडि भ्यालु, अर्को एउटा फङ्सन त्यो हो भ्यालु। भ्यालुले के गर्छ त?
भ्याल्युले त्यसलाई नम्बरमा चेन्ज हालिदिन्छ।
भ्यालुले त्यसलाई नम्बरमा चेन्ज गर्छ। अथवा हामी अगाडिपट्टि यहाँ गएर हाइफन हाइफन युज गर्दाखेरि पनि त्यो हुन्छ, हाइफन हाइफनले त्यसलाई नम्बरमा कन्भर्ट गर्छ है।
ओके,
अगाडिपट्टि गएर हाइफन हाइफन गर्ने।
भ्यालु गरे पनि हुन्छ, हाइफन हाइफन गर्दा पनि हुन्छ।
ओके भयो।
नेक्स्ट अब 2 नम्बरमा जाउँ अथवा यसैमा जाउँ। हामी यसमा अरू फङ्सन पनि युज गर्न सक्छौँ। अरू फङ्सन छ कि छैन सेमिकसँग? इक्वल TEXT text before भन्ने फङ्सन, टेक्स्ट बिफोर भन्ने फङ्सन छ त?
त्यो चाहिँ थिएन।
हेर्नुहोस् त, टेक्स्ट बिफोर छ भने यसलाई पनि गरौँ।
मेरोमा।
यसमा त मसँग त छ, सेमिककोमा छ कि छैन?
छैन। एकछिन है। TEXTBEFOR छैन है सर।
ल ठिकै छ, यो एकचोटि हेरौँ न त। टेक्स्ट बिफोर, यो टेक्स्टबाट हामीले के गर्नु छ त? निकाल्नु पर्नेछ। डिलिमिटर भनेको छ। डिलिमिटर भनेको जुन सी छ नि, सी भन्दा अगाडिको निकाल्ने हो खासमा, यसरी सी भन्दा अगाडिको निकाल्ने। अनि यसलाई पनि त्यही हो तरिका, सम भनेर राख्ने जोड्नको लागि टेक्स्ट। अनि अब यसमा पनि त्यही समस्या, कि त भ्यालु राख्ने कि त Hyphen hyphen राखिदिने।
Hyphen hyphen.
टेक्स्ट बिफोर भन्ने फङ्सन अगाडिको डिलिमिटरभन्दा अगाडिको निकाल्नको लागि।
ओके।
2 नम्बरमा जाउँ। यो कस्तो नमिलेको, कहीँबाट ल्याइएको डाटा हो, कुनै स्मल कुनै क्यापिटल, कहीँ स्पेसहरू नचाहिने स्पेसहरू,
Yes sir.
नचाहिने स्पेस हटाउनको लागि TRIM trim भन्ने फङ्सन छ,
ट्रिम त युज गरेको होइन।
पहिल्यै जान्नुभएको होला नि। ट्रिमले के गर्छ? नचाहिने स्पेसहरूलाई हटाउँछ।
तर त्यो क्यापिटल स्मललाई त।
हो, क्यापिटल स्मलको लागि हामीसँग यदि सबै क्यापिटल गर्ने हो भने अप्पर भन्ने फङ्सन छ, अप्पर केसमा राख्नको लागि।
क्यापिटल ए अनि त्यसपछि लोवर।
लोवर भन्ने फङ्सन छ, लोवर केसमा राख्नको लागि।
दुईटै केसमा राख्नुको लागि के थियो?
अनि प्रोपर भन्ने फङ्सन छ, प्रोपर केसमा राख्नको लागि। प्रोपर भन्ने फङ्सन प्रोपर केसमा राख्नको लागि।
ओके।
यो गर्नुभयो त?
छैन, अब गर्छु।
सकाइदिनुहोस् त, तुरुन्तै सकिहाल्छ।
सक्यो है।
अब जाउँ 4 नम्बर सिटमा। इयर, मन्थ र डे निकाल्नु पर्यो।
इयरको लागि इयर नै हो, मन्थको लागि मन्थ हो, डेको लागि डे नै हो।
यो टेक्स्ट फर्मेटमा छ नि त, यो त्यो इयर मन्थ र डे फङ्सनले आउँदैन नि।
डे टेक्स्टमा छ सर।
यो टेक्स्ट फङ्सन टेक्स्ट फर्मेटमा छ नि त, लेफ्ट अलाइन भइरहेको छ नि। यो नेपाली स्टाइलमा हामीले लेखिरहेको छौँ।
Is number.
Is number भनेको त चेक गर्नलाई मात्रै हो, नम्बर हो कि टेक्स्ट हो भनेर चेक गर्नको लागि मात्रै हो।
भ्याल्यु
निकाल्नु पर्यो कि निकाल्नु पर्यो।
भ्याल्यु युज गर्नु पर्यो।
भ्यालु भनेको टेक्स्ट फर्मेटमा भएको नम्बरलाई भ्यालुमा कन्भर्ट गर्नको लागि हो। हामीलाई निकालेर ल्याउनु पर्ने छ। लेफ्ट फङ्सन लेफ्टतिरबाट निकाल्नको लागि, निकाल्ने भनेपछि निकालेर ल्याउने।
ओ
अनि मिड भन्ने
अन्डरलाइन पऱ्यो सर।
फङ्सन यसबाट बिचको क्यारेक्टर निकाल्नु पर्यो। स्टार्ट
6।
नम्बर 6। अनि कतिवटा क्यारेक्टर,
एउटा।
कुनैमा दुईवटा पनि त छ नि, त्यो भएर हामीले 2 राख्नुपर्ने हुन्छ, म्याक्सिमम 2 हो त्यो भएर
डट नै आउने भयो नि त्यसो भने। इन्टर हान्नु त सर। वान डट आयो।
हो। अब त्यो डटलाई के गर्ने हामी आइडिया लगाउँछौँ, के गर्ने होला। यसलाई हामी मल्टिप्लाई 1 गरिदिए हुन्छ। मल्टिप्लाई 1 गरिदियो भने बस त्यो 1 मात्र रहन्छ।
ओके, निकालिदिन्छु नि, वान इजी रहेछ त। इयर इक्वल लेफ्ट, लेफ्टको कुन टेक्स्ट यो, कमा नम्बर अफ क्यारेक्टर्स चाहियो, डाटा इन्टर आयो, मन्थ चाहियो, अनि इक्वल मन्थको लागि के थियो, इक्वल मन्थको लागि थियो मिड टेक्स्ट यो, start number 6 comma number of characters 2 2 multiply 1 multiply 1 गर्दा त मेरो 1 डटै आउँछ त सर।
Mid function.
बुझ्यो बुझ्यो। डे झिक्नु पर्यो त, राइट हो। डे झिक्नु पर्यो है सर।
निकाल्नु भयो त डे?
निकालिसकेँ।
RIGHT right, राइटतिरबाट कतिवटा क्यारेक्टर?
दुईटा।
दुईटा। अनि फेरि त्यसमा पनि त डट, त्यसमा पनि त डट आउँछ, डटलाई के गर्ने नि?
मल्टिप्लाई 1।
मल्टिप्लाई 1 गरेर मिल्ला त?
मिल्छ है।
डट 3 र 3 डट भन्नु फरक होइन? डट 3 र 3 डट भन्नु फरक हो नि त। त्यो भएर यसमा मल्टिप्लाई 1 गर्न मिल्दैन।
के भन्ने डेसिमल।
डटलाई हटाएर डटको सट्टामा 0 राख्ने कुन फङ्सन?
फेरि वान टाइम क्वेसन सर।
डटको सट्टामा 0 राख्यो भने मिल्छ। डटलाई हटाएर 0 राख्ने फङ्सन। सब्स्टिच्युट। ल निकाल्नुहोस् त, म ब्याक आइहालेँ।
ब्ल्याङ्क हो। 1 2 3 धेरै नै हो कि क्या? राइटबाट टेक्स्ट
गर्नुभयो?
गर्दैछु है।
सब्स्टिच्युट लगाउन एकदमै सजिलो छ त।
एकैछिन है, लाउन त लाग्यो के हो इरर नि चाहिँ मैले सब्स्टिट्युटले कहाँ लाउनु पर्छ के? राइट 2 2, 2 सब्स्टिट्युट कतानिर लगाउनु पर्ने? गरेर देखाउनु त सर एकचोटि।
राइटको अगाडि हामीले सब्स्टिच्युट लगायौँ।
म त्यही लाग्थ्यो।
अनि टेक्स्ट भनेको यही हो, राइटले निकालेर ल्याउँछ, कमा ओल्ड टेक्स्ट के हो त? केलाई हटाउने? डटलाई हटाउने, हटाएर के राख्ने? जेरो राख्ने, बस।
राइट टेक्स्ट राइट ल्याउँथ्यो, म ट्राई गर्छु। सब्स्टिट्युट टेक्स्ट भने राइटले ल्याउँछ। कमा अनि त्यसपछि ओल्ड टेक्स्ट भनेको डट भयो है सर।
ल अब 02, 03, 04, 05 हामीले पायौँ। अब जाउँ एकैचोटि 5 नम्बरमा।
3 नम्बर।
4 नम्बरबाट एकैचोटि 5 नम्बर, 3 नम्बरलाई एकैछिनमा हेरौँला, सजिलो छ त्यो भएर। यो पनि सजिलो नै छ। जस्तो यहाँ मैले पहिलो टेबलमा चाहिँ इनलाइन इन सेल चार्ट भनेर बनाएको छु। यसमा फङ्सन युज गरिएको छ REPT भन्ने, रिपिट भन्ने फङ्सन युज गरिएको छ।
ओके।
अनि फन्ट चेन्ज गरिएको। रिपिटले के गर्छ भने कुनै पनि क्यारेक्टरलाई रिपिट गराइदिन्छ। जस्तै म यो के को वानमा गएँ, इक्वल REPT, text भनेको यो star comma number of time कति त 10 चोटि। मलाई यो 10 चोटि रिपिट गर्नु पर्यो। J1 मा भएको कुरा 10 टाइम्स रिपिट गर्नु पर्यो। हामीले रिपिट गरायौँ 10 टाइम्स हो।
रिपिट। ओके।
अब यो फन्ट र यो फन्ट डिफ्रेन्ट हो, त्यो भएर यसको सिम्बोल डिफ्रेन्ट देखिएको हो। यसमा विङडिङ्स लगाइएको छ, यसमा पनि विङडिङ्स नै लगाइदिउँ यसरी।
डिङ हुने।
त्यो फन्टको नाम हो। यहाँनिर हामीले अलग अलग टाइपको फन्ट पाउँछौँ नि, यो फन्टको नामहरू हो।
ओके।
अब यो यहाँनिर हामी इनलाइन इनसेल चार्ट निकाल्नु पर्यो। यस्तै पाइपलाइनलाई रिपिट गराइएको यो पाइपलाइन छ नि, हो यसलाई मैले यसलाई कपी गरेँ, इक्वल REPT, केलाई रिपिट गराउने, यसलाई रिपिट गराउने, नम्बर अफ टाइम्स कति त यति टाइम्स, कमा दिएर कमा अनि यो यति टाइम्स रिपिट गर्ने।
यो डन्ठा भनेको चाहिँ के हो?
यसलाई पाइपलाइन भन्छ, पाइपलाइन।
Okay sir.
Enter, हामीले रिपिट गरायौँ यी। तर यो यस्तो देखिएन, यो यहाँ जस्तो देखिएको छ त्यस्तो देखिएन, किनभने यसको फन्ट र यसको फन्ट डिफ्रेन्ट हो। यसलाई हामी प्लेबिल भन्ने फन्टमा राख्छौँ, प्लेबिल यसरी। अनि त्यो इन सेल चार्ट जस्तै देखिन्छ।
के लाउनु भयो सर? फेरि देखाइदिनु त।
हजुर, यो यति त आयो होइन, रिपिट हामीले यसलाई रिपिट गराउने भन्यौँ यतिचोटि। त्यस पछाडि यसको फन्ट चेन्ज गरेको हो, यहाँ गएर सेलेक्सन अनि फन्ट चेन्ज गर्ने अनि प्लेबिल भन्ने फन्ट राख्ने, इन्टर।
ओके, म नि गरिदिन्छु त भने repeat. Playbill in repeat number of times F6।
Light गयो, लाइट गयो, लाइट गयो, लाइटको समस्या भयो। सेमिक लाइट गयो है, यहाँ चाहिँ नेटवर्क गयो। म एकछिनमा आयो भने म फेरि कल ब्याक गर्छु नि ल।